काठमाडौँ उपत्यकामा दशैंसम्म निषेधाज्ञा, नाकामा सेना परिचालन, घर भाडा मिनाह गर्न महासंघको माग। काठमाडौँ उपत्यकामा पछिल्लो समय कोरोना संक्रमितको दर बढेसँगै उपत्यकामा निषेधाज्ञा, कर्फ्यू र लकडाउनको हल्ला चलिरहेको छ। यो मात्र विकल्प नहुन सक्छ। पछिल्लो समय रोगले भन्दा पनि भोकले मरिरहेका छन् जनता सडकमा। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ, यो समाचार सुरुदेखि अन्त्यसम्म सुन्नुहोस् र सक्दो सेयर पनि गर्नुहोस्। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले दशैंसम्म निषेधाज्ञा लगाएर उपत्यका प्रवेशमा कडाई गर्न नाकामा सेना परिचालन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिको आइतबार बसेको बैठकमा काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूले कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्न उपत्यकामा दशैंसम्म निषेधाज्ञा कायम गरेर नाकामा सेना परिचालन गर्नुपर्ने राय दिएका छन्। बैठकमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले उपत्यका प्रवेश गर्ने पाँचैवटा नाकामा सेना परिचालन गर्नुपर्ने सुझाव दिएका छन्। विभिन्न बहानामा मानिस उपत्यका भित्रिने क्रम नरोकिएको र चाहेर वा नचाहेर पनि दैनिक 2000को सङ्ख्यामा मानिसलाई भित्र्याउनु परिरहेको भन्दै उनले नाका नै ठप्प पार्न नसकिएको बताएका छन्। चाहेर वा नचाहेर पनि दैनिक 2000को सङ्ख्यामा मानिसलाई उपत्यका भित्र्याउनु परिरहेको छ। नाका नै ठप्प पार्न सकिने अवस्था पनि छैन। विभिन्न ढुवानीका सामान मार्फत मानिस आवतजावत भइराखेका छन्। त्यसलाई कडाई गर्न सेना परिचालन गर्नुपर्ने आवश्यकता देखिएको छ। बैठकमा धारणा राख्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी दाहालले भनेका छन्। उनले काठमाडौँका लागि आवश्यक पर्ने ग्यास, खाद्यान्न लगायतका सामान बाहिरबाट ल्याउने र आउने हुँदा नाका ठप्प पार्न नसकिने पनि स्वीकार गरेका छन्। दाहालले डीडीएमसीबाट सेना परिचालनबारे निर्णय गरेर पठाइएको तर सीसीएमसीमा त्यो कुराको सुनवाई नभएको हो कि भन्दै गुनासो समेत पोखेका छन्। बैठकमा भक्तपुरकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले उपत्यका प्रवेश गर्ने नाकाहरूबाट मान्छे प्रवेश गराउन माथिल्लो तहका जिम्मेवार निकायबाट दबाब आउने गरेको समेत बताएकी छन्। उनले उपत्यकाभित्र ल्याउनु पर्ने मान्छेलाई पनि योजनाभित्र राखेर ल्याउने र बाहिर जानुपर्ने मान्छेलाई पनि योजनाभित्र राखिनुपर्ने भन्दै कन्ट्र्याक्ट ट्रेसिङ गरेर मात्र ल्याउने लैजाने गरिनुपर्ने समेत बताएकी छन्। ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले दशैंसम्म निषेधाज्ञालाई निरन्तरता दिनुपर्नेमा जोड दिए। उनले चाडपर्वको समयमा मानिसको आवागमन पनि बढ्ने भएकाले त्यसलाई रोक्न अहिलेदेखि नै केही क्षेत्रलाई सञ्चालन गर्न दिँदै जीवन सहज बनाई निषेधाज्ञाको अवस्थालाई निरन्तरता दिनुपर्ने समेत बताएका छन्। दशैंसम्म कुनै न कुनै रूपमा अलिकति केही खुकुलो बनाएर भए पनि निषेधाज्ञा कायम गर्नै पर्ने हुन्छ, ललितपुरका प्रमुख जिल्ला अधिकारी भट्टले भने। नगरपालिका मेयर फोरमका सचिव एवं मध्यपुर थिमी नगरपालिका प्रमुख मदन सुन्दर श्रेष्ठले अहिले उपत्यकामा लागू भएको तेस्रो चरणको निषेधाज्ञा नाम मात्रको भएको भन्दै हालकै व्यवस्थाको निषेधाज्ञाको अर्थ नभएको धारणा समेत स्पष्ट रूपमा राखेका छन्। यो सँगै घर भाडा मिनाह गर्न महासंघको माग। नेपाल राष्ट्रिय व्यवसायी महासंघले मुलुकभर बढ्दै गइरहेको कोरोना संक्रमणका कारण सरकारले गरेको बन्दाबन्दी र निषेधाज्ञाले मारमा परेका व्यवसायीलाई घर भाडा मिनाह गर्न माग गरेको छ। महासंघका अध्यक्ष नरेश कटुवालले मंगलबार एक विज्ञप्ति जारी गरी झन्डै 6 महिना लामो बन्दाबन्दी र निषेधाज्ञाबाट उद्योग व्यवसाय क्षेत्र धराशायी बन्दै गएको भन्दै लकडाउन र निषेधाज्ञा अवधिभरको घर भाडा मिनाहा गर्न माग गरेका हुन्। लकडाउन र निषेधाज्ञा अवधिभरको बैंक तथा सरकारी संस्था समेतको ब्याज पूर्ण रूपमा मिनाहा गर्न र कोभिड-19बाट प्रभावित उद्योगी व्यापारी बचाउनको लागि 5% ब्याज दरमा बिना धितो ऋण उपलब्ध गराउन माग गर्दछौँ, अध्यक्ष कटुवालले भनेका छन्। महासंघले एक वर्षदेखि केरुङ नाकामा रोकिएका कन्टेनर तुरुन्त ल्याउन पहल गर्न माग समेत गरेको छ। यस्तै निजी क्षेत्रमा रहेको सिन्डिकेटको अन्त्य गर्दै साना तथा मझौला उद्योगी व्यवसायीको समेत सहभागितामा सरकारले समन्वय समिति गठन गर्नुपर्ने बताएको छ। विक्रम सम्वत 2073 सालमा स्थापना भएको महासंघमा देशभरका 2 दर्जनभन्दा बढी व्यवसायी संस्था आबद्ध रहेका छन्। भदौ 24 पछि काठमाडौँ उपत्यकामा निषेधाज्ञा अन्त्य होला त? यसो भन्छन् 3 सिडिओ। कोरोना संक्रमण नियन्त्रणका लागि भनेर काठमाडौँ उपत्यकामा लागू गरिएको निषेधाज्ञाको अवधि भोलि भदौ 24 गते मध्यरातिबाट सकिँदैछ। एकातिर उपत्यकामा दैनिक कोरोना संक्रमण दर खासै घटेको छैन भने अर्कातिर निरन्तर निषेधाज्ञाले दैनिक श्रम व्यवसाय गरेर खानुपर्ने वर्ग बोकबोकै पर्ने स्थिति उत्पन्न भएको छ। यस्तो अवस्थामा निषेधाज्ञाको अवधि फेरि थपिएला या भदौ 24 गते मध्यरातिदेखि यो अन्त्य गरिएला आम चासोको विषय बनेको छ। यसै सन्दर्भमा उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी जसले संयुक्त रूपमा निषेधाज्ञा जारी गरिरहेका छन्, बिहान जिज्ञासा राखेका छन्। प्रस्तुत छ उनीहरूका भनाई जस्ताको तस्तै। 1. जनकराज दाहाल, प्रमुख जिल्ला अधिकारी काठमाडौँ। छलफल भइरहेको छ। हामी सरोकारवाला विज्ञ पालिकाहरूसँग निरन्तर छलफल गरिरहेका छौँ। पब्लिक नागरिकको माग पनि सुनिरहेका छौँ। सोसल मिडियामा आएका कुरा पनि निहालिरहेका छौँ। यो सबै विचार गरेर भोलि निर्णय हुन्छ। सरोकारवाला विज्ञ पालिकाबाट कस्ता प्रतिक्रिया आइरहेका छन् त? मिश्रित आइरहेका छन्। कसैले निषेधाज्ञा थप्नुपर्छ भनेका छन् भने कसैले अन्त्य गर्नुपर्छ भनेका छन्। मिक्स टाइपको छ। सबै विचार गरेर के उपयुक्त हुन्छ हामी त्यही निर्णय गर्छौँ। 2. नारायण प्रसाद भट्ट, प्रमुख जिल्ला अधिकारी ललितपुर। लकडाउनको बारे भोलि हामी सबै बसेर समीक्षा गर्छौँ। अहिले केही भन्न सकिन्न। आन्तरिक छलफल जारी छ। अहिलेसम्म कुनै निष्कर्ष आएको छैन। भोलि बैठक बसेर बेलुकासम्म निर्णय हुन्छ। त्यस्तै गरी काठमाडौँमा हुन लागेको निषेधाज्ञा र लकडाउनको विषयमा हुमकला पाण्डे, प्रमुख जिल्ला अधिकारी भक्तपुर भन्छन्, भोलि बुधबार निर्णय हुन्छ। भोलि मध्यराति 12 बजेसम्म त निषेधाज्ञाको अवधि बाँकी नै छ। कसरी अगाडि बढ्ने, कस्तो मोडालिटी बनाउने भन्ने विषयमा भोलि दिउँसो छलफल गर्नेछौँ। हिजो उपत्यकामा दैनिक सङ्क्रमितको सङ्ख्या केही घटेको पाइएको छ। व्यापक रूपमा शव सङ्कलन र कन्ट्र्याक्ट ट्रेसिङ पनि भइरहेको छ। अब आज र भोलि कति सङ्क्रमित थपिन्छन् त्यो पनि हेर्छौँ र सबै कुरा विचार गरेर उपयुक्त निर्णय गर्छौँ। पुरै खुला गर्ने सम्भावना त छैन होला, पूर्ण अन्त्य त नहोला, शर्तसहित केही सहज बनाउनेसम्म हुन सक्छ। काम व्यवसाय गर्नेलाई शर्तसहित गर्न दिने नगर्ने, त्यसै घरबाट निस्किनेलाई कारबाही गर्ने, कसैको किसिमको मोडालिटी बनाउने कि भन्नेमा पनि विचार गरिरहेका छौँ। यसअघि पनि हामीले जनस्वास्थ्य मापदण्ड पालना गर्ने शर्तमा निषेधाज्ञा केही सजिलो बनाएका हौँ।
अब कस्तो हुन्छ भन्ने विषयमा भोलि औपचारिक निर्णय नहुँदासम्म यसै भन्न सकिन्न। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको दर बढेसँगै निषेधाज्ञा र लकडाउन कर्फ्यूका विभिन्न हल्लाहरू पछिल्लो समय आइरहेका छन्। काठमाडौँ उपत्यकामा दशैंसम्म निषेधाज्ञा, नाकामा सेना परिचालन गरिनुपर्ने तर्क पनि आइरहेका छन्, तर यो मात्र विकल्प नहुन सक्छ। रोगले भन्दा भोकले मर्नेको संख्या पछिल्लो समय बढिरहेको छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।